हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते। म चाहिँ आज धेरै पछि भिडियो बनाउँदैछु। अनि अहिले चाहिँ कति दिउँसोको कति बजे सुप्रिया? 12:30 भइसक्यो। म चाहिँ पाखरीबास जाने भनिरहेको थिएँ नि त। आज त शनिबार हो, बजार पनि हो। अनि म चाहिँ बिहान चाहिँ गइनँ, अनि अहिले जानु पऱ्यो भनेको त फेरि मलाई अल्छी लाग्यो, अनि म गइनँ। भोलि बिहान एकछिन गएर आउँछु भनेर। अनि आज चाहिँ म भिडियो बनाएर हाल्नेवाला छु, पोस्ट गर्नेवाला छु फेसबुकमा, युट्युबमा। सो सबैजनाले हेरेर मलाई साथ दिनुहोला। हस् भनिदेऊ, हस् भनिदेऊ। अनि ऊ चाहिँ सुत्नु आँट्दैछ, अब उसलाई म सुताउनु लागेको। यता हेर सुप्रिना, सुप्रिना चाहिँ अब सुत्छ। अनि म चाहिँ पाखरीबास जानु भनेको थिएँ, अल्छी लाग्यो फेरि। अब भोलि बिहान गएर आउने एकछिन नि। पानी परेको परेको थियो रातभरि पनि, अस्तिदेखि घामै लागेको थिएन नि त, हिजो पनि धुम्म भएको थियो। आज चाहिँ अलिअलि भए पनि घाम लाग्यो। अनि अहिलेको चाहिँ मौसम यत्तिको छ। यो चाहिँ हाम्रो फुल फुलिरहेछ। आइया हौ, यतातिर चाहिँ लेवैले भएर पानी परेर परेर यस्तो भएर छ। हाम्रो चाहिँ यो फुल चाहिँ दामी फुलिरहेको छ अहिले। यसलाई के भन्छ, डेलिया कि के भन्छ, डेलिया होला, तर पानी धेर भएर यस्तो भएर छ नि। सुप्रिना आ भन न। यता चाहिँ हाम्रो यहाँ पनि रोज फुलिरहेको छ, रोज मरुन कलरको रोज। यहाँ चाहिँ लुगाहरू सुकाएको यत्तिको पनि सुकिरहेको छ आज चाहिँ, नत्र त कति दिन भयो घामै लागेको छैन यहाँ। अन्त यस्तो छ। यतातिर चाहिँ मेरो फुल, यो लिली फुल चाहिँ एउटै मात्र छ, एउटै कलरको, अहिलेसम्म फुलेको छैन, किन ढिलो फुलेको थाहै छैन मलाई। अन्त यहाँ चाहिँ अरू फुलहरू अलिअलि फुल्दैछ, स्टार्ट हुँदैछ फुल्नु भर्खर। अँ भन सुप्रिना, खै भनेको है। अनि यता चाहिँ यत्तिको छ फुलहरू, यो रातो यत्तिको फुल्दैछ। यो फुल चाहिँ कसले भाँचेर लगिदिनु भएछ अस्ति, थाहै पाइनँ मैले, हाँगै थिएन, त्यो पनि भाँचेर लगिदिनु भएछ एउटा भएको पनि। अनि यो चाहिँ यत्तिको फुलिरहेछ। फुलहरू चाहिँ यस्तै छ अहिले, खासै छैन। यहाँ चाहिँ भर्खर रोपेको फुल्दैछ पिटुनिया, काटिदिएको हो अस्ति। बेगुनिया चाहिँ एउटा मात्रै छ, यत्तिको भइरहेछ भर्खर। आऊ सुत्ने, यो सुप्रिना सुत्नु नभने होइन नि त।
टाटा।
नसुत्ने
आउने।
लु चाहिँ सुताउनु
आऊ आउनु।
सुताउनु पर्छ क्या अब। सुप्रिना चाहिँ यहाँनिर चिजबल खाँदा खाँदै निदाइरहेछ। सुत्नु मान्दै थिएन, अहिले त आफै निदायो। सुप्रिया, सुप्रिया निदाएको हेर्न आइज न, खाँदा खाँदै निदायो। चलाउँदैछ चिजबल, खाँदा खाँदै यसरी निदाइरहेछ यता खुट्टा। अब चाहिँ सुत। पानी पर्दैन होला भनेको, तर पानी पर्यो आज पनि। अहिले चाहिँ कति 2 बजीदेखि फेरि पानी पर्न थालिहाल्यो। अहिले चाहिँ 2:45 भयो, 2:45मा पनि पानी परि नै रहेछ। यहाँ चाहिँ रातभरि नै परेको पानी फेरि पनि पर्दैछ अहिले पनि। पानी परेको परै परेको परै छ, परेको परै परेको परै परेको परै। अहिले चाहिँ म चाहिँ बेलुकीको खाना बनाउनु स्टार्ट गरिसकेँ। अनि बेलुकीको खानामा चाहिँ मैले आज सुँगुरको मासु बनाउँदैछु। सुँगुरको मासु आज चाहिँ शनिबार हो नि त, अनि बजारमा सुँगुर काट्छ, अनि सुँगुरको मासु आमाले मगाउनु भएको छ नि, लिएको बोसो छ, त्यही भएर बोसो सुरुमा खाने। बोसो भन्दाखेरि सबै एकैचोटि लगाइदिने, हड्डी चाहिँ हाल्छ, यहाँबाट बोसो निस्किन्छ नि। अहिले चाहिँ कति 5:30 भइसक्यो। 5:30देखि म चाहिँ खाना बनाउनु स्टार्ट गर्दैछु। खुवाइदिनु तिनीहरूलाई।
अनि मैले चाहिँ अदुवा लसुनै केलाउनु बिर्सिरहेको रहेछु नि त, अब अदुवा लसुन पनि यहाँ केलाउँदैछु। यता चाहिँ मासु पनि के अरे उयसमा खरिँदैछ ग्यासमा। अनि यहाँ चाहिँ अदुवा लसुन केलाउँदैछु। मसलै रेडी गरेको छैन आज। मैले बिर्सेछु पो म यो अदुवा लसुन केलाउनु पर्छ नि त। अस्ति अलिकति पिसेर राखेको थिएँ, सकिहाल्यो। अनि आज केलाउनु पर्ने बिर्सेछु पो दिउँसो। अब अहिले यति बेलै केलाउने, यति बेला पिस्ने, यति बेला लगाउने। अहिले चाहिँ मासु चाहिँ खरिसक्यो, पर्खेर पोल्यो पुरा बोसोहरू पनि निकालिसकेँ मैले, अझै धेरै बोसो निक्लेछ। अनि अब चाहिँ प्याजहरू हाल्नु। ओहो, चुने भएन, कति धेरै बोसो निक्ल्यो नि त आज चाहिँ। अनि अब चाहिँ म प्याज राख्छु। लसुन चाहिँ अब चाहिँ प्याजहरू हाल्ने, अनि सबैसँग पकाएर 15-20 मिनटपछि छोपेर 15-20 मिनटपछि पाक्छ। किनभने मैले अघि यो बोइल गरेर बनाएको नि त, 5-10 मिनट बोइल गरेर मात्रै पकाएको हो, त्यही भएर धेरै टाइम लाग्दैन। यतिको फ्राई भइसक्यो। आज चाहिँ धेरै बोसो रहेछ क्या, कति फालिदिएको थियो निकालेर फेरि पनि यति निक्ल्यो। अब नुन पनि राखिदिइहाल्नु पर्छ सबै कुरा फटाफट फटाफट फटाफट। नुन पनि राखिदिइहाल्छु। धेरै खरियो भने पनि सबै के अरे यति हुन्छ कि मासु ठुल्ठुलो खराउने भने त यतिको ठिकै छ। 1 केजी मासु अलिकति मात्रै भएछ। यतिको नखराइ त फेरि मिठो हुँदैन, बोसो बोसो न्याक्क हुन्छ फेरि। अब चाहिँ एकछिन यसलाई छोपिदिन्छु अनि मसलाहरू पनि राख्छु, अनि यो रेडी भइहाल्छ 15-20 मिनट छोपेपछि, छोपेर पकाएपछि। हेर्दै गर्नु होला मेरो भिडियो। अब चाहिँ मासु रेडी भयो। मैले सबै कुरा हालेर छोपेर पनि पाकी पनि सक्यो। अब चाहिँ यसलाई म हर्केसमा सार्छु, अनि यसमै फेरि मुन्टा र आलु बनाउँछु। यसमा सार्ने हर्केसमा, अनि मुन्टा र आलु पकाउने बाँकी छ। दाल पनि पाक्यो, खाना पनि पाक्यो, अब मुन्टा र आलु पाक्नु बाँकी छ। मासु चाहिँ यत्तिको भएछ, हेर्दाखेरि खाउँ लाग्दो भएको भएन। कमेन्ट गर्नु होला हजुरहरूले हेरेर। अब यो यही प्यानमा सफा गरेर मुन्टा बनाउँछु नि त। अन्त मासु चाहिँ यस्तो भयो। यो हर्केसमा मैले राखिसकेँ। एकदम धेरै बोसो थियो आजको मासु चाहिँ। अहिले चाहिँ मैले के अरे मासु खनाएर मुन्टा पनि बनाउनु थालिसकेँ। मुन्टामा आलु चाहिँ, मुन्टा मात्रै बनाउँदा पनि पुग्थ्यो कि, मुन्टा धेरै थियो। अनि सानो नानीले आलु मनपराउँछ नि त, अनि त्यही भएर आलु पनि मिक्स गरिदिएको। मुन्टा त धेरै छ, त्यत्रो मुन्टा मात्रै गर्दा पनि नानीले चाहिँ आलु खुब मन पराउँछ नि त, अनि आलु मजाले खाइदिन्छ। अनि यहाँ चाहिँ मैले खस्रो केही पनि नराखेको, प्याज र लसुन के अरे सेकाएको, प्याज लसुन पड्काएको हो नि, अनि त्यति बेला अरू केही पनि नराखेको नुन। अब टमाटर पनि नराख्ने मैले, यत्तिकै सादा। पानी परेको परेको छ फेरि बाहिर। यसपछि चाहिँ मेरो सबै रेडी भयो, अनि खाना खाने बेला पनि भइहाल्यो।
सबै बनाइसकेर, सब्जी पनि बनाइसकेर यहाँ सफा पनि गरिसकेँ भाँडाहरू पनि। अनि अहिले चाहिँ कति 7 पनि बजिसकेछ। अनि यहाँ बुवालाई र नानीलाई खाना रेडी गरिदिरहेको छु। चाहिँ नानीलाई खाना, यहाँ चाहिँ बुवालाई। हामी चाहिँ एकछिनमा खान्छौँ। अझै पनि पानी परिरहेछ नि त। अनि म चाहिँ अब यो लुगाहरू भित्र हुल्छु। अब चाहिँ रात पनि पर्नु थाल्यो, 7 बजिसक्यो नि त। 7 बजी चाहिँ यत्तिको छ। यहाँ चाहिँ अब चाहिँ रात पऱ्यो भन्दा पनि हुन्छ। चाहिँ यो लुगाहरू हुल्छु। अब लुगै सुक्नु पाएन आज पनि, पानी परेर परेर। चाहिँ नानी र बुवाले खाना खाइसक्नु भयो। अब चाहिँ हामी पनि खानु लागेको। म चाहिँ यहाँ खाना पस्किसकेँ। खानामा चाहिँ आज के के छ? सुँगुरको मासु, मुन्टा र आलु अनि दाल। अचार चाहिँ मैले नबनाएको आज। अनि आमाकोतिर यता आमाले चाहिँ सुँगुरको मासु खानुहुन्न नि त, त्यही पनि 2 पिस राखिदिरहेको छु मैले, बोसो नभएको नभएको। अनि आमालाई एउटा अन्डा बनाइदिएको। अनि यहाँ दाल छ। दाल हालिदिनु सुप्रियालाई?
नहाल्दैन मलाई।
केमा खान्छ तर सुक्खा?
यत्तिकै तेलसँग खान्छु।
तेल छैन खासै।
नहाल्दैन।
म चाहिँ थोरै दाल हाल्छु। आमाले पनि दाल खानुहुन्छ। अनि अब चाहिँ हामी खाना खानु लागेको। सुप्रिनाले के खाएको? देखाउनु त। सुप्रिना के खाएको?
आलु भन, आलु।
खाऊ लु, खाऊ। यहाँ अझै दिन्छु, अझै दिनु। माम कस्तो भएछ खानु चाहिँ अब? कति धेरै। माम पनि खाने? हाल्ने? नो, लु लु, सरी। चिची खाने चिची? ए माम चाहिँ होइन अहिले। अब हामी चाहिँ खाना खाने। सुप्रिया चाहिँ एक्लै खाँदैछ। आइया, निउ हो त। आलु दिनु? यो लु। आलु 2 पिस राखिदिएको छु। लु, बोसो नभएको वाला। कस्तो भएछ?
मिठो है, पिरो छैन।
आज त धेरै बोसो रहेछ मासु। पिरो त केमा पनि हालेको छैन। खुर्सानी चाहिँ हो। अरे मामा। आज बस्छ।
लड्छ लड्छ।
आलु खाऊ, तिम्रो लागि आलु मिसाएको मुन्टामा। उता हेर्ने।
मिठो। त्यो आयो।
ल, त्यत्रो छ सुहाएको। ए, यो खाऊ पहिला। सुहाएको साँच्ची? पखाऊ। कस्तो एक सुहाएको? आयो भयो। अहिले चाहिँ कति ठ्याक्कै 8 बजेछ। अनि हामी चाहिँ खाना खाइसकेर चाहिँ किचनहरू भाँडाहरू धोएर सफा पनि गरिसकेँ। अनि अब चाहिँ यो रुमतिर पस्ने हो। आम्मा, अघि फोन ल्याइसकेको छ त। यता हेर, अब कुरो यहाँलाई फोन यहाँलाई किन लगेको फोन? यहाँलाई मलाई देऊ। देऊ। नो भन्दै लुगाउँछ। अब कोटे खान्छ। अनि अब चाहिँ कति 8 बजिसक्यो। म चाहिँ आजलाई चाहिँ भिडियो यति नै गरेँ। अब चाहिँ काम सकेर खानासाना खाएर सफा गरिसकेर म चाहिँ यता सिटिङ रुममा आएको छु टिभी हेर्ने एकछिन अब भनेको गाडाङ गुडुङ गर्दैछ। अनि हजुरहरू जसले अहिलेसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ यति नै। हस् त, बाई बाई, गुड नाइट।